कुचुक हुन्छ नि त।
यत्रो हिउँ हिउँ होइन, यो त असिना हो नि।
तर अब हिउँको बाउ छ हेर्नु, जमेको त्यहाँ हेर्नु न, हेर्नु त,
त्यही त असिना हो।
अझ यताको झन् धेरै रहेछ त।
हिउँ भने चाहिँ फुसफुस फुसफुस पर्थ्यो हौ।
यो के हुन आँटेको नेपालमा?
यो कलियुगै हो ल वास्तवमा।
कलि हो यो त।
लु हेर्नु त, यस्तो यस्तो पनि कहीँ हुन्छ त यो?
ल हेर्नुहोस्, यहाँ हेर्नु न, यहाँ
गाडीहरू
मैले हिउँ देखाएको थिइनँ भनेर चाहिँ म उ गर्थेँ क्या, गुनासो गर्थेँ। अब मलाई यस्तै होला भन्ने लाग्छ क्या।
लु हेर्नु,
आज फेसबुकमा हाल्दा चाहिँ मजा आउने भयो। यहाँको कहानीहरू कत्रा कत्रा छन्। ल ल हेर्नु
तर विराटमा नै पऱ्यो होला,
छैन विराटमा।
सप्तरीमा पऱ्यो भने हाम्रो विराटमा कस्तो छ ल होइन, बालुवा थुप्रो जस्तो छ हौ।
बालुवाको ढेडीबाट गाडी निकाल्न गाह्रो भइरहेछ।
लु हेर्नु त,
ल हेर्नुहोस् त,
गाडी चिप्लिरह्यो,
चिप्लिरहेछ।
त्यो ट्र्याक चाहिँ नछोड न खालि, अरू केही गर्नु परेन।
ट्र्याक चढ्नु भएन,
त्यो यो उसमा चाहिँ नचढाउनु क्या,
अनि यतापट्टि गाडी आएर साइड दिनु परिहाल्छ है त।
अब रोक्नु बिस्तारै।
रोकेन।
उयो आएर मोटरसाइकलमा रोक्यो चिप्लेर हो र
रोकेपछि फेरि तान्दैन क्या गाडीले, त्यही भएर त नरोकेको त। बरु कुदिरह्यो भने तान्छ, रोकेपछि तान्दै तान्दैन, चिप्लिन्छ।
दाइ। यो त 2-2.5 फिटै परेको छ हौ, परेन भन्नु त।
यो त हेर्नु, हेर्नु यहाँ हेर्नु न, के हो यो त? तपाईँको ऊ जस्तो भएन, जम्मू कश्मीरमा यस्तै त देखाउँथ्यो।
जम्मू कश्मीर यस्तै होला,
अब यो पानी पर्दिएपछि त डुबाइदिन्छ एकछिन,
त्यो ठाउँमा चाहिँ धेर परेको रहेछ क्या। हामी कहाँबाट आएका भन्छन् मान्छेले यो देखा भने
म विश्वासै गर्दैन नि अहिले त।
कसैले विश्वास गर्दैन।
लान पुगेर आएको भन्छ, मरे विश्वास गर्दैन।
कहाँ पुगेर आयो महाराज, हामीलाई लाज भनेर ठगिदियो। लु यो त हेर्न पाइयो, बडा आनन्द। नजिकै भए घरकालाई सबैलाई ल्याएर देखाइदिनु पर्ने रहेछ।
हो,
लु हेर, हो नि, यस्तो कहाँ देख्यो?
अब उसले मान्छे बालुवा थुप्रोमा हिँडाएर हिउँ भनेर भन्छ, भन्ने बेर छैन यहाँ।
त्यो पनि सिरा सप्तरीमा।
सिधा सप्तरी हो भनौँ न, यो उल्का भयो नि त यो। अनि